युट्युब सर्ट भिडियो अपलोड गर्ने सरल तरिकाबारे एउटा भिडियो बनाउनु न भनेर एकजना साथीले कमेन्ट गर्नुभएको रहेछ। भिडियो जति नै राम्रो बनाए पनि सही तरिकाले अपलोड गरेन भने भिडियो भाइरल हुँदैन। भिडियो अपलोड गर्नको लागि तल प्लसमा क्लिक गर्नुहोला र त्यसपछि लेफ्ट साइडमा एड लेखेको छ हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला र त्यसपछि जुन भिडियो अपलोड गर्न चाहनुहुन्छ त्यो भिडियोलाई सेलेक्ट गरेर तल नेक्स्टमा क्लिक गरिदिनु होला। त्यसपछि तलनिर डनमा क्लिक गरिदिनु होला र त्यसपछि एकछिन वेट गर्नुहोला र त्यसपछि भिडियो एडिटिङको लागि रेडी भइसकेको छ हेर्न सक्नुहुन्छ। र तपाईले यहाँबाट एक्स्ट्रा केही एडिट गर्न चाहनुहुन्छ भिडियोमा भने एडिट गर्न सक्नुहुन्छ। र तपाईले आफ्नो भिडियोमा केही म्युजिक, ब्याकग्राउन्ड म्युजिक राख्न चाहनुहुन्छ या कुनै म्युजिक राख्न चाहनुहुन्छ भने माथि एड म्युजिक लेखेको छ त्यसमा क्लिक गर्नुहोला। र त्यसपछि तपाईले भिडियोमा कुन म्युजिक लगाउने यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ, चाहे त सर्च गरेर पनि तपाईले कुनै म्युजिक खोजेर लगाउन सक्नुहुन्छ। त्यसपछि तलनिर सहीको निशानमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले यहाँबाट थप एडिट केही गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। केही लेख्न चाहनुहुन्छ भिडियोमा भने तपाईले केही लेखेर माथि नै टाइटल केही राख्न सक्नुहुन्छ, जुन थम्बनेलमा देखिने गर्छ। थम्बनेलको लागि केही लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ र थप एडिट केही गर्न चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। र त्यसपछि नेक्स्टमा क्लिक गरिदिनु होला तलनिर। र साथीहरू सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा यहीँनिर छ, ध्यानले भिडियो हेर्नुहोला। र सबैभन्दा पहिला तपाईले क्याप्सन लगाउनु होला आफ्नो भिडियोमा टाइटल के लेख्न चाहनुहुन्छ। टाइटल लेखिसकेपछि लास्टमा दुईटा ह्यासट्याग लगाउनु होला, एउटा सर्ट अनि अर्को वाइटी सर्ट लगाउनु होला, जुन तरिकाले मैले लगाएको छु त्योभन्दा थप चाहिँ नलगाउनु होला। र त्यसपछि आफ्नो च्यानलको नाम लगाउन सक्नुहुन्छ, अरू ह्यासट्याग चाहिँ नलगाउनु होला। र त्यसपछि तल भिजिबिलिटीमा चाहिँ तपाईले पब्लिकमा नराख्नु होला, अपलोड गर्ने बेला अनलिस्टमा राखेर पब्लिक गर्नु होला। र त्यसपछि तल अडियन्समा चाहिँ तपाईले बच्चाको लागि भिडियो बनाउँदै हुनुहुन्छ भने यस र बच्चाको लागि होइन भने नोमा क्लिक गर्नुहोला। त्यसपछि तल रिलेटेड भिडियो लेखेको छ त्यसमा क्लिक गरेर तपाईले कुनै भिडियोको भाग काटेर हाल्नु भएको छ भने त्यसको फुल भिडियो तपाईले राख्न सक्नुहुन्छ। त्यसपछि तलनिर अल्टरेट कन्टेन्ट लेखेको छ त्यसमा क्लिक गर्नुहोला र तपाईले आफ्नो भिडियोलाई एआईबाट बनाउनु भएको छ भने यसमा क्लिक गर्नुहोला। यदि एआईको युज गर्नु भएको छैन भने नोमा सेलेक्ट गरेर ब्याक गर्नुहोला यहाँबाट। र साथीहरू सबै सेटिङ भइसकेको छ हेर्न सक्नुहुन्छ। र लास्टमा चाहिँ भिडियोमा अब थम्बनेल राखौँ र थम्बनेल राख्नको लागि भिडियोको माथिनिर हेर्न सक्नुहुन्छ पेन्सिलको आइकन बनेको छ त्यसमा क्लिक गर्नुहोला। तपाईले आफ्नो भिडियोको कुन भागलाई थम्बनेलको रूपमा युज गर्न चाहनुहुन्छ, अगाडि थम्बनेलमा देखिने गरी कुन भाग लगाउन चाहनुहुन्छ त्यो भागलाई यहाँबाट तपाईले अगाडि पछाडि गरेर सेलेक्ट गर्नुहोला र माथिनिर सहीमा क्लिक गर्नुहोला। र साथीहरू त्यसपछि भिडियो अपलोड गर्नको लागि रेडी भइसकेको छ, अपलोड सोड लेखेको छ तलनिर, त्यसमा क्लिक गरेर भिडियोलाई अपलोड गरिदिनु होला युट्युबबाट। साथीहरू भिडियो अपलोड हुँदैछ तर भिडियोमा डिस्क्रिप्सन केही पनि लगाएको छैन, टाइटल मात्र लगाएको छौँ र ट्याग पनि लगाएको छैन। र ट्याग र डिस्क्रिप्सन लगाउनुको लागि YT studio app open गर्नुहोला। सबैभन्दा माथि हेर्न सक्नुहुन्छ भिडियो अपलोड भइसकेको छ, त्यसमा क्लिक गर्नुहोला। र त्यसपछि तपाईले यहाँनिरबाट माथि पेन्सिलको चिन्ह बनेको छ त्यसमा क्लिक गरेर आफ्नो भिडियोमा डिस्क्रिप्सन र ट्याग लगाउन सक्नुहुन्छ। र डिस्क्रिप्सन लगाउनुको लागि सबैभन्दा पहिला तपाईले आफ्नो टाइटल कपी गर्नुहोला। पुरा टाइटल कपी गरेर तल डिस्क्रिप्सनमा गएर त्यसलाई पेस्ट गरिदिनु होला। त्यसपछि आफ्नो भिडियोको बारेमा केही थप ट्यागहरू लगाउन चाहनुहुन्छ भने यहाँनिर लगाउन सक्नुहुन्छ। आफ्नो भिडियो रिलेटेड केही किबोर्डहरू राखेर तपाईले यहाँबाट ब्याक गरिदिनु होला। र तपाईले आफ्नो भिडियोको प्लेलिस्ट बनाउनु भएको छ भने तल एड टु प्लेलिस्टमा क्लिक गरेर प्लेलिस्टमा आफ्नो भिडियोलाई एड गर्न सक्नुहुन्छ। र त्यसपछि तलनिर ट्याग लगाउनुको लागि ट्याग लेखेको छ सबैभन्दा लास्टको अप्सन, त्यसमा क्लिक गरेर तपाईले आफ्नो भिडियो रिलेटेड 8-10 वटा यहाँनिर ट्याग लगाउनु होला, जुन ट्यागले गर्दाखेरि तपाईको भिडियो सर्च गर्दा कसैले तपाईको भिडियोलाई अगाडि देखाउने गर्छ, सबैभन्दा माथि देखाउने गर्छ। ट्याग लगाइसकेपछि यहाँबाट ब्याक गर्नुहोला र त्यसपछि माथि सेभ लेखेको छ हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर सेभ गरिदिनु होला। साथीहरू भिडियोको सबै सेटिङहरू भइसकेको छ र तपाईले जति बेला चाह्यो त्यति बेला भिडियोलाई अनलिस्टबाट हटाएर भिडियोलाई पब्लिक गर्न सक्नुहुन्छ। र साथीहरू युट्युबको बारेमा केही कन्फ्युजन छ भने तल कमेन्टमा सोध्न सक्नुहुन्छ, अलि ढिला भए पनि रिप्लाई दिने कोसिस गर्नेछु। भिडियो यहाँसम्म हेरिहाल्नुभयो, भिडियो राम्रो लागे भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।